नट्टी भएर चाहिँ चिप्स खाँदैछ यी।
होइन। होइन, नटी होइन, गुड बोय हो।
गुड बोय।
चिज बल खाने गाउँमा।
भुजा।
ओके खाने त पुरै हामी सेफ खाइदिने यहाँ। त हाम्रो म्यामलाई कस्तो लागिरहेको ल म्याम? ल ल हजुरको हजुरलाई कस्तो
मलाई एकदम रिफ्रेसमेन्ट भइरहेछ, अनि त्यसपछि जाडो जाडो लागिरहेछ।
एकतालि चोप्लेर हेरिदिनुहोस् न कस्तो लागिरहेछ हजुर।
यसरी सबभन्दा सानो बाबालाई
म्याम चाहिँ चोप्लेर हेर्नु गइराख्नु भएको छ होइन।
मम्मी यहाँ त कस्तो गहिरो छ नि। अब नै
मुड फ्रेस माइन्ड फ्रेस गर्नको लागि चाहिँ आउनै पर्छ सुन्दरिजलमा, पानी सानी भएको बेलामा होइन। होइन सानो, तिमी नै चोप्लेको थियो कि थिएन? चोप्लेको थियो। कस्तो लाग्यो त्यो त तिमीलाई त्यो पानीमा चोप्लिँदा कस्तो फिल भयो?
राम्रो।
धेरै राम्रो फिल भयो त्यो। हेलो गाइज, यहाँलाई welcome छ एनआरपी भ्लगमा। हामी चाहिँ सुन्दरिजल घुम्न आइदिएको आज होइन। सुन्दरी जलको दृश्य चाहिँ जो यस्तो छ पुरा होइन, पानी भरेर आइरहेको छ पुरै।
बिस्तारै बिस्तारै
हेर्नुहोस्, हामी चाहिँ तिनजना
यो होइन चामल भेट्यो त्यो है,
घुम्न आएको होइन।
फोहोर गरेर गएर हेर।
जोस् बर्खाको बेलामा आउँदा चाहिँ अलि पानी पर्नेको टाइम छ भने चाहिँ ख्याल गर्नु होला होइन। तपाईँको एकदम ठुलो बढेर आउने रहेछ। अहिले चाहिँ पानी नपरेको भएर चाहिँ म चाहिँ अहिले खोलाको बिचमै छु है। त्यही भएर अब म निस्किन लागेको। अलि आकाशहरू पनि कालो कालो हुँदै गइरहेको छ होइन। अनि त्यही भएर तपाईँहरूले ख्याल गर्नुहोस्, इन्जोय गर्नुहोस्, आउनुहोस् होइन। जोस् मुड फ्रेस माइन्ड फ्रेस गर्नको लागि चाहिँ आउनै पर्छ सुन्दरिजलमा, पानी सानी भएको बेलामा होइन। काठमाडौँको नजिक भनेकै सुन्दरिजल हो, एकदम फ्रेसली होइन, चिसो पानी छ। गर्मी बेलामा यतिको चिसो पानी हुनु भनेको चाहिँ जस आनन्द आउने हो क्या। खुट्टामा खुट्टा चोपालेर बस्दाखेरि चाहिँ आनन्द आउँदो रहेछ। म पनि एकछिन चोप्लेँ यसरी पुरै होइन। मेरो पुन्टे पनि चोप्लेको थियो हौ होइन सानो, तिमी नै चोप्लेको थियो कि थिएन? चोप्लेको थियो। कस्तो लाग्यो त्यो त तिमीलाई त्यो पानीमा चोप्लिँदा कस्तो फिल भयो?
राम्रो।
धेरै राम्रो फिल भयो त्यो, धेरै राम्रो फिल भयो।
भने।
बडी फ्रेस भयो। Wow, body fresh. त्यहाँ बिचमा जाँदा कतिको डर लाग्यो त अनि?
धेरै।
डर लाग्यो?
लागेन।
बाबा हुँदा नि डर लाग्यो कि?
लागेन।
एक्लै भए चाहिँ डर लाग्थ्यो होला होइन। अनि अरू कस्तो फिल भइरहेछ त तिमीलाई सुन्दरिजल आएर?
राम्रो राम्रो।
ल कतिको राम्रो फिल भएछ? धेरै राम्रो फिल भएछ?
धेरै।
कति धेरै भनिदेऊ त, कति धेरै?
धेरै।
धेरै। कस्तो फिल भइरहेछ? चिसो चिसो छ कि छैन पानी? म्यामलाई ल भन्नुहोस् त, हाम्रो म्यामलाई कस्तो लागिरहेको ल म्याम? ल ल हजुरको हजुरलाई कस्तो
मलाई एकदम रिफ्रेसमेन्ट भइरहेछ, अनि त्यसपछि जाडो जाडो लागिरहेछ।
कस्तो जाडो लागिरहेको थियो हौ?
अघि त्यहाँनिर हामी खुट्टा भिजाउनु गएको नि त, अनि यति यति भिजाइ सबै लुगा पनि भिज्यो आधी आधी। कस्तो चिसो चिसो भयो, खुट्टा बेसै ठिरायो कि जाडो भयो। एकदम रमाइलो फिल भइरहेछ। तर यहाँ आउँदा चाहिँ एकदम होइन, त्यो ठाउँबाट छोडेर आउँदा चाहिँ अलि यस्तो यो वन जङ्गल यो खोला नाला अलि नजिकतिर आउँदाखेरि चाहिँ धेरै क्या कस्तो भन्दाखेरि अलिक कतै अरू अन्त्य ठाउँ पुगे जस्तो हुने क्या, त्यो ठाउँबाट छोडेर अलिक
अनि हजुरलाई यहाँनिर पानीमा खुट्टा अहिलेसम्म यतिको ठुलो गहिरो पानीमा र यो ठुलो खोलामा अहिलेसम्म खुट्टा चोपाल्नु भएको थियो कि नै?
छैन होला सायद, मलाई लाग्छ कि छैन।
अनि एकताली फडे खोलामा गममा लडेको होइन हजुर?
ए अँ, त्यो त खुट्टा चोपालेको होइन कि, त्यो पार गर्छु भन्दाखेरि त्यहाँभित्र छिरेको हो कि, म त चोपालेको होइन नि त।
एकताली त्यो कसरी चोप्लेको देखाइरहन सक्नुहुन्छ?
नै नै, म यहाँभित्र पसिहाल्छु नि त।
एकताली एकताली चोपालेर नि देखाइदिनुहोस् त, हेरौँ न एकताली।
को पर जानुपर्छ नि त्यो त, कहाँ हुँदैन।
ल यहाँबाट त्यहाँ तल झरेर देखाउनुहोस् न त। ल
यस्तो गरेको हो कि, यस्तो यहाँ र त्यहाँ ढुङ्गा थियो होइन,
ल देखाउनु त, त्यहाँ उता चोप्लेर देखाउनुहोस् त कसरी
त्यहाँभित्र छिर्छ म।
ल चोप्लेर देखाउनुहोस् न, कतिको सक्नुहुन्छ हजुरले त्यहाँ चोप्लेर देखाउन सक्नुहुन्छ?
सक्न त सक्छ, चिसो छ कि पानी, कस्तो पानी चिसो छ क्या।
गममा लडेर देखाउनुहोस् न एकताली। ल
नाइ लड्दैन, लुगा भित्र घर जाँदाखेरि जाडो हुन्छ मलाई, यस्तो चिसो भइसक्यो क्या सबै।
कस्तो चिसो, कस्तो चिसो चाहिँ भनेको त कस्तो चिसो हुन्छ?
चिसो छ क्या, कस्तो छिर्याउने पानी रहेछ क्या आज, कस्तो चिसो छ क्या पानी, त्यही भएर
एकताली चोप्लेर हेरिदिनुहोस् न कस्तो लागिरहेछ हजुर।
यसरी।
चोप्लेर हेर्नु गइराख्नु भएको छ होइन? कसरी चोप्नु भएको त्यो पहिला खड्कोले त के अरे फडे खोला भन्ने चाहिँ हामी होइन गाउँ जाँदाखेरि चाहिँ लगभग ठाडै खोला हो होइन। अनि त्यस्तो खोला चाहिँ फस्ताली पार गर्दै हुनुहुन्थ्यो क्या उहाँले चाहिँ। अनि त्यही भएर चाहिँ मेरो बुढी गमऱ्याङ्ग पानीमा चोप्लेर लमऱ्याङ्ग लडेको थियो क्या। ल गरेर देखाउ त बुढी कसरी चोप्लेको थियो ल भन्नु। अलि यतातिर चोप्लिनुहोस् त ल। ल यसो मात्रै यता
खै यहाँनिर अड्काइदिनु त, म त यसरी जाँदै थिएँ क्या मम्मी। आयो भगवान्, ओइ मेरो त खुट्टै भेटेन। मम्मी यस्तै थियो क्या होइन बाटो चाहिँ क्या, यस्तै यस्तै जस्तो थियो, तर त्यो अलिकति परै थियो क्या। अनि म चाहिँ यहाँबाट लगभग यहाँबाट यसरी यसरी नाग्ने भएको थियो म चाहिँ, तर यहाँनिर यसरी नाग्दाखेरि चाहिँ त्यो पहिलोचोटि खोला पार गरेको भएर यस्तो भित्र चाहिँ यसरी यसरी घप्लङ्ग छिरेको, म चाहिँ यो पुरै भिजेको थियो क्या त्यतिखेर चाहिँ।
देखा त
नाइ नाइ हुँदैन, कस्तो छिरेको नि।
उता उता छिर्छ एकताली।
कहाँ यहाँ त गहिरो छ बेसरी गहिरो, ओ यहाँ त गहिरो छ बेसरी। ओइ मम्मी यहाँ त कस्तो गहिरो छ नि, अब नाइ नाइ बचाऊ, हुँदैन, यहाँ त बेसरी गहिरो छ यार। नाइ नाइ यहाँ त कस्तो गहिरो छ, हुँदैन। यहाँ हेर्नु त यहाँ इस नाइ। ल गाइज अब चाहिँ हामी हिँड्यौँ है, अब चिसो चिसो पनि भयो पानी। ल जाऊ, बाउ छोराको चाहिँ त्यहाँनिर ऊ के छ चलिरहेछन्। इस खै खै कता, इस इस बिस्तारै बिस्तारै एकछिन हिँड्दैछौँ है हामी चाहिँ, अब जाँदैछौँ। म चाहिँ यो धेरै यस्तोतिर अलि छैन क्या, म चाहिँ हिँड्ने बानी छैन, त्यही भएर अलिक डर लाग्छ क्या, छिर्छ क्या फेरि, तनाव छ नि, पौडी पनि त्यति आउँदैन, स्विमिङ आउँदैन त्यति धेरै, अनि फेरि म पस्यो भने त के गर्ने त, आफ्नो ज्यान त जोगाउनै पर्यो।
तेरो साथी हो रेम,
अब ल
यो चाहिँ रेमको साथी है, यो रेमको साथी हो। रेम यहाँ छ। रेम रेम हो। ल ल ल जाउँ। ओके भने नि त पुरै हामी सेट भएन यहाँ।
होइन।
रेम नटी भएर चाहिँ चिप्स खाँदैछ।
होइन। होइन, नटी होइन, गुड बोय हो।
गुड बोय
अनि किन चिप्स किन त? क्विक्स खान्छ त तिमीले? क्विक्स
Why you eating chips today?
भनिदेऊ त, भनिदेऊ न।
आज बाहिर निस्केर रिफ्रेस बना होला आज हो।
हो सानो, हो ओके।
खै बाबाले मलाई खाएको कस्तो तिम्रो? Thank you.
मिठो छैन।
के हो, म त
हो त्यो चाहिँ बनाउनु।
एउटा दुइटा तिनवटा चारवटा।
यो चाहिँ हाईको, यो चाहिँ हाईको, यो चाहिँ च्वाचुवाको हो।
यो चाहिँ चुवाईको
च्वाचुवाको हो।
स्वाची।
हामी चाहिँ च्वाचेर हाईको खाइदिँदैछौँ।
यहाँ त सबै धेरै जसो सेकुवामा है होइन।
रेमु, हामी चाहिँ अब घरतिर लाग्यौँ है। रात परिसक्यो हौ। कति बज्यो अहिले?
अहिले 7:15 भयो।
7:15। छि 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 छि, जाडो भयो त यार। झन् खाएर होला, झन् खायो नि त यार।
हजुर।
खाजा खाएपछि झन् जाडो हो।
म टी सर्ट
मलाई त जाडो बेलामा जस्तै जाडो हो यार।
भयो त, अनि कस्तो चिसो भयो झन् लुगा यहाँसम्म भिडाएको छ है।
ओहो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। नओढ्ने,
कति आउँदैछ क्या, ओढौँ
ओढौँ ओढौँ। पानी पर्यो है पानी। अर्को बाटो जाने हो। हामी चाहिँ यतापट्टिबाट जाने भयौँ। यहाँ चाहिँ डेन्जर तल पोल छ यार, खप्प झऱ्यो भने ल्याप्पै हुन्छ फेरि।
अब पानी परेको हुन्छ।
पानी परेको बेलामा झन्कुटी झन्कुटी झ्याङ गर्ने, अनि रन्का बुँदे रन्का, रन्का बुँदे रन्का।
है।
ओ कता रन्काको तैँले? ल हेर जाम रेमु सोइरेन जाम हेर्न यहाँ।
अब के गर्नु? यहाँ पक्न, यहाँ जाम छ।
लु छिराउनु सक्दैन भने पख्नु भनेको हामीले देख्दैन।
कस्तो होला है
अनि कस्तो चाहिँ हेर्नु सक्यो?
मान्छे त, भन्दैछु त, भन्नु हुँदैन हामीले। ल निस्केर टाउकै निकालेर हेर्थ्यो त पुराको बच्चा।
कुकुरी कहाँ गर्नु रेमु?
पुराको बच्चा चाहिँ टाउकै पुलुक्कै निकालेर भयो बन्द हुँदैन के। भित्र भनेको सानो अप्ठ्यारो हुन्छ है, काले सानो
जाममा लम्बै परिहाल्यो। उताबाटै जाने हो कि हो?
यताबाट जाउँ नभए अब के गर्नु त?
रातो पुलबाटै जाउँ है। टनेकुटे टनेकुटे ड्याङ ड्याङ ड्याङ, टनेकुटे टनेकुटे ड्याङ ड्याङ ड्याङ। ओ पुकौला रे पानी पर पानी पर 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 पर। ओहो जामै जाम छ यार जहीँ। ल ल ल ल पुरै जाम छ देख्यो। आमामामा यसरी बस्नु पऱ्यो है पानीमा है। झमझम पानी परिरह्यो। म चाहिँ जाम भएर यता रातो पुल साइडमा निस्केँ है साथीहरू।
जाम भएर यी यता रातो पुल साइडबाट उता पुरै यस्तो जाम छ कि यस्तो जाम छ, अलिकति भए नि घुमेर जान्छु भनेर चाहिँ म रातो पुलतिरबाट जान लागेँ। नत्र चाहिँ म उताबाटै जान्थेँ है। यहाँ यी रातो पुलमा आइपुगेँ, रातो पुल क्रस गरिसकेँ। अनि यहाँबाट हुँदै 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 म अब के गर्ने, साइड लाइट छैन क्या यो गाडीको? त्यतिखेर बाल्छ साइड लाइट। तँलाई कति जान लागेको पनि थाहा छैन मलाई, यति रिस उठेर आउँछ त। साइड लाइट त बाल्नुपर्छ नि कमसेकम, कहाँनिर छ के छ बिचमा आएर रोक्छ अनि साइड लाइट बाल्छ। यस्तै हो त्यो क्या, पुरै त्यो एक्सिडेन्ट बनाउने।